Okay, good evening everyone. ल, सब सुरु गरौँ है। ओके, सो हिजो चाहिँ हामीले के कुरा गरेका थियौँ बिहान र हिजो चाहिँ भन्दाखेरि चाहिँ इम्प्रुभ लर्निङ इङ्ग्लिसको चाहिँ चारवटा एसेहरूको बारेमा कुरा गरेका थियौँ है। सो त्यो चारवटा एसेहरूको चाहिँ इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट पोइन्टहरू के के हो जुन तपाईँले याद गरेर चाहिँ एक्जाममा लेख्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ हो। सो आज चाहिँ हामी इम्प्रुभ your राइटिङको एसेजहरू पढ्छौँ। सो यसमा चाहिँ हामीले चाहिँ सातवटा एसे, सातवटा डिफ्रेन्ट टाइप्स अफ एसे पढ्नुपर्छ। र यसबाट पनि क्वेसन सोध्ने भनेको चाहिँ हिजो हाम्रो चाहिँ लर्निङ इङ्ग्लिसमा सोधेको जस्तै क्वेसन सोध्छ है। सो त्यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है। सो आज हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि चाहिँ अल सेभेन एसेजहरूलाई रिभाइज गर्छौँ from Improve Your Writing. So यसबाट पनि तपाईँलाई चाहिँ प्यासेज पनि सोधिदिन सक्छ अथवा 7.5 मार्क्समा अनि 5 मार्क्समा क्वेसन सोधिदिन सक्छ है। सो डिटेल समरी पढ्छौँ इच एसेको, अनि त्यस तिनीहरूको पास्ट क्वेसनको बारेमा डिस्कस गर्छौँ, इम्पोर्टेन्ट क्वेसन्सको आन्सर कसरी लेख्ने भन्ने कुरामा डिस्कस गर्छौँ। यसै गरी चाहिँ भिभिआई भेरी इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा पनि डिस्कस गर्छौँ है। सो त्यसको बारेमा हामी चाहिँ पढ्छौँ, ठिक छ। सो चाहिँ हाम्रो चाहिँ यो सातवटा एसेसहरू छ है। सो यो इङ्ग्लिसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ you need to remember the writer's name है, अथरको नाम थाहा पाउनुपर्छ। अनि जुनै पनि आन्सर लेख्दाखेरि चाहिँ यो एसे चाहिँ The Effect of Scientific Temper on Man was written by Bertrand Russell भनेर लेख्नुपर्छ, अथवा Bertrand Russell's essay on the Effect of Scientific Temper on Man states that भनेर चाहिँ तपाईँले चाहिँ राइटरको नाम पनि मेन्सन गर्नुभयो भने चाहिँ that is a plus point to your essay अथवा plus point to your answer. त्यो भएको कारणले गर्दाखेरि चाहिँ कुन एसे कुन राइटरले लेखेको हो भन्ने कुरा चाहिँ बुझ्नु होला है। So The Effect of Scientific Temper on Man हाम्रो बर्ट्रान्ड रुसलले लेखेको एसे हो। यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ साइन्टिफिक एटिट्युड र ओल्ड बिलिफ। सो ओल्डमा चाहिँ पुरानो पहिला पहिला मान्छेहरूले के बिलिभ गर्थे र साइन्सको इन्भेन्सन भइसकेपछि चाहिँ अहिले मान्छेले के बिलिभ गर्छन् भन्ने कुरा हामीले यो एसेमा पढ्न सक्छौँ। त्यसै गरी God in this Godless Universe पनि हाम्रो बर्ट्रान्ड रुसलले लेखेको हो। सो यसमा पनि साइन्सलाई चाहिँ पावर र प्रेयरको रूपमा चाहिँ एक्सप्लेन गरेको छ है। त्यसै गरी पल्युसन एन्ड सुपर पल्युसन जुन हाम्रो चाहिँ आर्ट ऱ्याट्रे ट्यालरले लेखेको हो। सो यसमा चाहिँ हाम्रो भिजुअल पल्युसन र सुपर पल्युसनको बारेमा कुरा गर्छौँ है। त्यसै गरी साइन्स एन्ड सर्भाइभल भनेको बर्नी कोमनरले लेखेको एसे हो। यसमा चाहिँ हाम्रो मोडर्न पल्युटेन्ट र फ्युचर रिस्कको बारेमा कुरा गर्छौँ हो। त्यसै गरी म्यान एन्ड नेचर जे ब्रन्स्कीले लेखेको हो। उसमा चाहिँ म्यानलाई चाहिँ पार्ट अफ the नेचरको रूपमा चाहिँ एक्सप्लेन गरेको छ हो। त्यसै गरी म्यान एन्ड his environment हाम्रो रोबर्ट एभिलले लेखेको चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टल इम्प्रुभमेन्ट फ्याक्टरको आधारमा चाहिँ इन्भाइरोमेन्टलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, म्यानको रिलेसनसिप विथ इन्भाइरोमेन्ट के छ भनेर चाहिँ हामीले चाहिँ म्यान एन्ड his इन्भाइरोमेन्टमा पढ्न सक्छौँ है। त्यसै गरी कस्ट अफ सोलर हिट भनेको एचए बेथेले लेखेको हो। यसमा हामीले सोलर कस्ट र फिजिबिलिटीको बारेमा कुरा गर्छौँ है। सो सर तपाईँले यो चाहिँ आइडिया हुन पर्यो, के आइडिया हुन पर्यो, कुन कुन एसे चाहिँ कसले लेखेको हो भनेर चाहिँ थाहा पाउनु पर्यो र यो चाहिँ तपाईँहरूले आफ्नो आन्सर लेख्दाखेरि चाहिँ लेख्न सक्नुहुन्छ है। ल, सो चाहिँ यसमा पनि सेम हो, हामीले अगाडि पढे जस्तै एउटा प्यासेज सोधिदिन सक्छ 5 मार्क्सको अथवा 10 मार्क्सको, अनि सर्ट्स भनेको 2.2 मार्क्समा अथवा 5 मार्क्समा क्वेसन्सहरू सोधिदिन सक्छ है। सो प्यासेज सोध्यो भने चाहिँ हामीले डाइरेक्ट आन्सर र क्लु लेख्ने हो। 2 मार्क्समा पनि डेफिनेसन र 3-4 पोइन्ट लेख्ने हो। 7.5 भन्यो भने चाहिँ एसे वाइज एनालाइसिस गर्नुपर्छ। सो इन्ट्रो दिने, इन्ट्रो दिँदाखेरि यो चाहिँ यो एसेबाट लिएको हो, यो एसेको राइटर चाहिँ यो हो भनेर लेख्नुपर्छ 7.5 मार्क्सको आन्सरको लागि, अनि कन्क्लुजन लेख्नुपर्छ है। अनि त्यसपछि चाहिँ ल्याङ्ग्वेजको ग्रामर्सको क्वेसन्सहरू पनि सोध्छ, त्यो हामी पछि कुरा गर्छौँ है। सो सिम्पल प्याटर्न चाहिँ यही हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अब हिजो पनि बोली पढिसकेको भएर चाहिँ this things are quite familiar to you है। ओके, सो हामी चाहिँ अब एसे सुरु गरौँ है। सो फर्स्टमा छ Scientific Temper on Man, Effect of Scientific Temper on Man. So यसमा चाहिँ हामीले चाहिँ पहिला यसको समरीको बारेमा कुरा गरौँ है। सो यो एसेमा चाहिँ के के कुराहरू मेन्सन गरेको छ त भन्दाखेरि चाहिँ 17th century thinkers develop modern scientific method and mathematical technique. So mathematical technique र मोडर्न साइन्टिफिक मेथड्स हाम्रो चाहिँ 17th सेन्चुरीमा डेभलप भएको हो। सो योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब्जर्भेसन्सहरू एकदमै ह्यापाजार्ड हुन्थ्यो अनि ट्रेडिसनलहरूलाई चाहिँ फ्याक्टको रूपमा चाहिँ ट्रिट गरिन्थ्यो।
है। सो चाहिँ पिपलहरूले चाहिँ पहिला पहिला चाहिँ के बिलिभ गर्थे त भन्दाखेरि चाहिँ ह्युमनको होप्स, फियर, टेस्ट, मोरल एक्सपेक्टेसन्सको आधारमा चाहिँ बिलिभ गर्थे। जस्तै भगवान् रिसाउनु भयो भने अर्थक्वेक आउँछ है, अनि त्यो चाहिँ हामीले पाप गऱ्यौँ भने चाहिँ हाम्रो पाप कराउँछ, अनि त्यसपछि चाहिँ हामीले राम्रो काम गऱ्यौँ भने चाहिँ हामीले रिवार्ड पाउँछौँ भन्ने जस्तो खालको चाहिँ बिलिफ हुन्थ्यो बिफोर the 17th century है। अनि जब साइन्टिफिक इन्भेन्सन आयो, साइन्टिफिक इन्भेन्सनले चाहिँ यो सबै इमोसनल इन्टरप्रिटेसनलाई चाहिँ रिजेक्ट गर्यो, अनि साइन्सको आधारमा मात्र हामीले चाहिँ जुनै पनि कुरालाई एक्सप्लेन गर्न सक्छौँ भनेर चाहिँ साइन्टिफिक टेम्पर आएपछि चाहिँ कुरा भयो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। त्यसपछि हाम्रो केप्लरले डिस्कभरी गर्यो इलेप्टिकल अर्बिटको, अनि इलेप्टिकल अर्बिटको डिस्कभर गरिसकेपछि चाहिँ त्यो चाहिँ फ्याक्चुअल साइन्सको चाहिँ की एक्जाम्पल भयो, जुन हाम्रो एसेमा मेन्सन गरेको छ है। सो यो एसेमा के भनेको छ भन्दाखेरि चाहिँ scientific techniques more than a pure science transform the modern world है। सो साइन्टिफिक टेक्निक्सले चाहिँ मोडर्न वर्ल्डलाई ट्रान्सफर गर्यो भन्ने कुरा चाहिँ हाम्रो यो एसेमा मेन्सन गरेको छ है। सो मेन जिस्ट भनेको के हो त यो एसेको भन्दाखेरि यति पढेपछि बुझ्नुभयो होला, nature must be studied through fact. So human विसको अनुसार होइन कि नेचरलाई चाहिँ हामीले चाहिँ फ्याक्टको आधारमा स्टडी गर्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ Effect of Scientific Temper on Man भन्ने एसेमा चाहिँ राइटरले लेखेको कुरा हो है। त्यो कुरा थाहा पाउनु पर्यो, ठिक छ। सो अझ डिटेलमा कुरा गरौँ। सो पहिला पहिला चाहिँ मान्छेले के भन्थे भन्दाखेरि चाहिँ अब्जर्भेसनबाट मान्छेले ल बनाउँदैन थियो है। So not legitimate inference from observation, observation नगरिकन चाहिँ यस्तो हो रे भनेर चाहिँ अरूले भनेको कुरामा बिलिभ गरेर चाहिँ पिपल युज टु थिङ्क है। सो नेचुरल इभेन्टहरूलाई पनि उनीहरूले ह्युमन इमोसन्सको आधारमा चाहिँ इन्टरप्रेट गर्थे है। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ पेस्टिलेन्सहरू, अर्थक्वेकहरूलाई चाहिँ seen as a punishment for sin, so पापको चाहिँ उसमा के भन्छ, पाप गरेको भएर चाहिँ हामीलाई चाहिँ पृथ्वीले अथवा धरती माताले चाहिँ यस्तो के भन्छ डिजास्टरहरू गरिदिनु भएको हो भनेर चाहिँ पहिलाको पिपुलहरूले मान्थे। सो यो कुरा तपाईँले याद गर्नुपर्छ है, किनभने इक्जाममा सोधिन सक्छ, ठिक छ। सो पहिला पहिलाको मान्छेले चाहिँ कसरी मान्थे, how did अथवा according to the men of the pre scientific era earthquake कसरी अकर हुन्छ भनेर सोधिन सक्छ है। त्यो भएर यो कुराहरू तपाईँले याद गर्नु पर्यो। सो यसमा चाहिँ तपाईँहरूले ठ्याक्क सम्झिनु पर्ने कुराहरू मात्र गिभन छ, त्यो भएर ढुक्क भएर चाहिँ यहाँको कुराहरू चाहिँ सम्झिन सक्नुहुन्छ है। सो पहिला चाहिँ मान्छेले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ अब्जर्भेसन बिना गर्दो रहेछ। अनि त्यसपछि हामीले चाहिँ अब मान्छेहरूले पाप गर्दैछ, एक दिन चाहिँ धरती माताले सबैलाई सकाइदिन्छ। सो स्टिल पनि कतै कतै हाम्रो हजुरबा हजुरआमाहरूले भनेको सुन्न सक्नुहुन्छ। सो पहिला मान्छेहरूले त्यही बिलिभ गर्थे है। अनि रेन भनेको चाहिँ viewed as a reward for virtue. So पानी पर्यो भने चाहिँ खेतीबाली पनि राम्रो हुन्छ नि त, अनि पानी पर्नु भनेको चाहिँ भगवान् खुसी भएर दिनुभएको हो भनेर चाहिँ पहिला मान्छेहरूले बिलिभ गर्थे है। अनि प्रिन्सको डेथ हुँदाखेरि चाहिँ कमेट्सहरू झर्छ। सो मान्छे मरिसकेपछि पनि मान्छेको चाहिँ अवतार रहिरहन्छ, अनि त्यसपछि त्यो स्टारहरू झर्छ नि। अहिले त हामीलाई थाहा छ साइन्टिफिक एभिडेन्स कसरी चाहिँ हाम्रो कस्मोइडहरू, मेट्रोइड्सहरू फल के भन्छ फल हुन्छ भन्ने कुरा। तर पहिला चाहिँ त्यो मरेको मान्छे चाहिँ झरेको हो भनेर चाहिँ भन्थे है। सो ओल्ड थिङ्किङमा चाहिँ त्यस्तो थियो, ठिक छ। अनि साइन्टिफिक टेम्पर भनेको चाहिँ के भयो त, साइन्ससँग एसोसिएट भयो। साइन्ससँग एसोसिएट भएपछि this is based on observations, अब्जर्भेसनमा based भयो। अर्को भनेको चाहिँ हाम्रो एक्सपेरिमेन्टमा बेस्ड भयो है। सो साइन्टिफिक टेम्परमा चाहिँ facts must come from careful observation and mathematics. So कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ आँखाले नदेखिकन, म्याथमेटिकल्ली अब्जर्भ नगरिकन भन्न सक्दैनौँ भनेर चाहिँ साइन्टिफिक टेम्परले चाहिँ भन्यो है। So nature is studied as it is, not as human wish to be. So मान्छेले जे सोच्यो त्यही होइन कि नेचर जस्तो छ त्यसको आधारमा चाहिँ स्टडी गर्नुपर्छ भनेर चाहिँ भन्यो है। अनि त्यसपछि hopes, fear and moral emotions are remove from inquiry. So चाहिँ अब मैले चाहिँ पाप गरिनँ भने चाहिँ पानी पर्छ, अनि मैले चाहिँ पाप गरेँ भने चाहिँ अर्थक्वेक आउन सक्छ, डिजास्टरहरू आउन सक्छ भनेर त्यसको बाहिर चाहिँ साइन्टिफिक टेम्परले चाहिँ काम गर्ने भयो है। सो साइन्टिफिक टेम्परले चाहिँ ह्युमन सेन्टर्ड भ्यू अफ नेचरलाई पनि रिजेक्ट गर्ने भयो। सो साइन्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ it asks for evidence before belief, believe गर्नुभन्दा पहिला इभिडेन्स माग्छ। सो साइन्टिफिक टेम्परले पनि त्यही माग्दो रहेछ भन्ने कुरा बुझ्न पर्यो। So it open the path to the modern scientific world. So modern scientific वर्ल्डलाई चाहिँ हाम्रो चाहिँ साइन्टिफिक टेम्परले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ ओपन गर्यो भनेर चाहिँ बुझ्न पर्यो है।
ओके, त्यसपछि साइन्टिफिक मेथडमा चाहिँ हाम्रो त्यही कुरा भयो है। साइन्टिफिक टेम्पर, पहिला चाहिँ साइन्टिफिकली सोच्ने भइसकेपछि हाम्रो साइन्टिफिक मेथड आयो। सो साइन्टिफिक मेथडमा चाहिँ how nature works, not what human prefer. So नेचरले कसरी वर्क गर्छ भन्ने कुरालाई फोकस गर्यौँ, not what human preferred है। अनि केप्लरको स्टडीलाई पनि चाहिँ साइन्टिफिक मेथडले लियो। सो यो चाहिँ केप्लरको स्टडी एउटा चाहिँ स्पेसिफिक गिभन छ, त्यही भएर तपाईँहरूले यो कुरा थाहा पाउनुपर्छ। केप्लरको स्टडीले के सो गर्यो त? प्लानेटहरू चाहिँ इक्लिप्समा मुभ हुन्छ, पर्फेक्ट सर्कलमा मुभ हुँदैन। अनि त्यसपछि चाहिँ यसको चाहिँ साइन्टिफिक रिजन छ मेट्रोइड्सहरू झर्ने भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्यो हो। नेचर चाहिँ ह्युमन होप्स र फियर भन्दा डिफ्रेन्ट छ। अनि त्यसपछि त्यो चाहिँ म्याथमेटिक्स, अब्जर्भेसन, एक्युरेसीमा बेस्ट हुन्छ भनेर चाहिँ साइन्टिफिक मेथडले चाहिँ एक्सप्लेन गर्यो है। सो त्यही भएर यो एसेको नाम Effect of Scientific Temper on Men भने हो क्या। सो यो एसेमा चाहिँ के रहेछ त, ठ्याक्क के बुझ्नु पर्यो? पहिला मान्छेहरूले के बिलिभ गर्थे, जुन हामीले यसमा पढ्यौँ है। सो चाहिँ अर्थक्वेक आउनु, नेचुरल डिजास्टर हुनु भनेको चाहिँ पाप भएर हो भनेर बिलिभ गर्थे। पछि साइन्टिफिक टेम्पर आइसकेपछि चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाहिँ नेचरले चाहिँ जसरी काम गर्छ त्यसको आधारमा स्टडी गर्यो। ह्युमनको इमोसन्सलाई, ह्युमनको होपलाई, सबैलाई बाहिर राख्यो। अनि केप्लरको स्टडीको बारेमा पनि कुरा गर्नु पर्यो है। सो अब टेक्निक र मोडर्न चेन्जेसहरू चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ the modern world develop from scientific attitude. Scientific एटिट्युडले modern वर्ल्डलाई डेभलप गरेको छ भन्ने कुरा भन्यो। अनि साइन्टिफिक टेक्निकले चाहिँ इन्डस्ट्री, प्रोडक्सन, डेली लाइफलाई चेन्ज गर्यो भनेर पनि भन्यो है। अनि इन्डस्ट्रियल रिभोल्युसन पनि बिगिन भयो in England, which spread widely. So त्यो पनि हाम्रो चाहिँ साइन्टिफिक टेम्परको कारणले गर्दाखेरि इन्डस्ट्रियल रिभोल्युसन्स भयो भन्ने कुरालाई मेन्सन गराएछ। अनि त्यसपछि technique transform from West, Russia and Asia. पहिला चाहिँ वेस्टमा चाहिँ त्यो ट्रान्सफर्म भयो, त्यसपछि रसियामा आयो, अनि पछि चाहिँ हाम्रो एसियामा पनि अवेरनेस आयो भन्ने कुरा चाहिँ बुझाएछ, के भन्छ, लेखाएको छ। अनि यो राइटर रसल्सले चाहिँ still asks whether technique will prove a boon or disaster. जुन यो हाम्रो चाहिँ डेभलप भएको टेक्निक्सहरू आइरहेछ नि, त्यो चाहिँ बुन हो कि डिजास्टर हो भनेर चाहिँ उसले चाहिँ यो एसेलाई चाहिँ एन्ड गरेको छ है। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। सो चाहिँ के हो त अब योले चाहिँ यो साइन्टिफिक टेम्परले गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा भइरहेछ अथवा we are leading to the misdirection भनेर चाहिँ त्यो बुन हो कि चाहिँ डिजास्टर हो भनेर चाहिँ यो एसे चाहिँ एन्ड भएको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। त्यसपछि अब चाहिँ हाम्रो यसमा ओल्ड थिङ्किङ कसरी चाहिँ कम्प्लिट आइडिया तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ त फ्रम this chapter भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ हामीले इमोसन्स र ट्रेडिसनलाई चाहिँ फ्याक्टको रूपमा ट्रिट गर्थ्यौँ। मोडर्नमा चाहिँ के भयो भन्दाखेरि चाहिँ we took mathematical and careful observation. As a science student we know that, होइन? साइन्स स्टुडेन्ट भएर चाहिँ हामीलाई थाहा छ कसरी काम गर्छ भन्ने कुरा। अनि त्यसपछि नेचुरल साइन्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ natures ignore human hopes and fear. Human hope र फियरलाई चाहिँ इग्नोर गर्दो रहेछ भनेर बुझ्न पर्यो। अनि केप्लरको इक्जाम्पल, प्लानेटहरू चाहिँ इक्लिप्समा मुभ हुन्छ, सर्कलमा मुभ हुँदैन भन्ने कुरालाई पनि लेख्न पर्यो है। त्यो बुझ्न पर्यो कि सो ओल्ड थिङ्किङबाट कसरी चाहिँ हामी डेभलप हुँदै आयौँ। सो यो हाम्रो जुन यो आइडिया फ्लो चाहिँ हाम्रो चाहिँ यो Effect of Scientific Temper on Man भन्ने एसेमा डिस्कस छ भनेर लेख्नु पर्यो है। त्यसै गरी मोडर्न वर्ल्ड चाहिँ के हो त भन्दाखेरि चाहिँ develop from scientific attitude. Scientific एटिट्युडले चाहिँ मोडर्न वर्ल्ड्सलाई डेभलप गरेको छ भन्ने कुरा बुझ्न पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ वेस्टर्न इन्फ्लुएन्स। सो वेस्टबाट चाहिँ एसियामा चाहिँ इन्फ्लुएन्स भयो, त्यसपछि इन्डस्ट्रियल रिभोल्युसन सुरु भयो। अनि ओपन क्वेसन सोधेको छ, technique boon or disaster? So this is the memory hook है। त्यो चाहिँ कम्प्लिट आइडिया फ्लो भयो। सो कसरी चाहिँ हाम्रो चाहिँ भएको रहेछ त है, सो त्यो चाहिँ बुझ्न पर्यो, ठिक छ। सो चाहिँ पहिला चाहिँ ओल्ड थिङ्किङबाट सुरु भयो, अनि त्यसपछि चाहिँ हाम्रो मोडर्न मेथड आयो, त्यसपछि हाम्रो नेचुरल, के भन्छ, नेचरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सबै कुराहरूलाई चाहिँ हो ह्युमनको होप र फियरलाई इग्नोर गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्ने हुन्छ है। सो कम्प्लिट यो एसेमा मेन्सन गरेको कम्प्लिट आइडिया भनेको चाहिँ यति कुराहरू रिमेम्बर गर्न पर्यो हो। अब साइन्टिफिक टेम्परको कि टर्मिनोलोजीहरू के के थाहा पाउनु पर्यो? साइन्टिफिक टेम्पर भनेको चाहिँ इन्भेस्टिगेसन गर्ने फ्याक्टलाई केयरफुल्ली हो। सो यो टर्मिनोलोजी थाहा पाउनु पर्यो। हजार्ड अब्जर्भेसन भनेको चाहिँ अनसिस्टमेटिक अब्जर्भेसन है। ह्यापाजार्ड भनेको चाहिँ ऱ्यान्डम के, ह्यापाजार्ड अब्जर्भेसन भनेको अनसिस्टमेटिक अथवा चाहिँ क्याओटिक अब्जर्भेसन भन्ने कुरा बुझ्न पर्यो।
है। अनि त्यसपछि लेजिटिमेट इन्फरेन्स भनेको प्रपर कन्क्लुजन फ्रम फ्याक्ट। फ्याक्टको आधारमा केही कुरा बेस्ड हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी लेजिटिमेट इन्फरेन्स भनेर भन्छौँ है। अनि त्यसपछि साइन्टिफिक टेम्परको बारेमा बुझ्न पर्यो हो। सो साइन्टिफिक टेम्परमा चाहिँ के, साइन्टिफिक टेक्निक भनेको चाहिँ प्र्याक्टिकल मेथड्स भयो भनेर बुझ्नु पर्यो। अनि इन्डस्ट्रियल रिभोल्युसन्स भनेको चाहिँ साइन्टिफिक टेक्निकले कज गरेको रिभोल्युसन्स भन्ने बारेमा चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा you need to remember. अब कस्तो कस्तो क्वेसन सोध्छ त? प्यासेज पनि सोधिदिन सक्छ। प्यासेजमा चाहिँ हाम्रो चाहिँ एउटा टेक्स्ट दिन्छ, अनि त्यहाँबाट पाँचवटा क्वेसन दुई दुई मार्क्सको दिन्छ, त्यो सल्भ गर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब जेनरली यो क्वेसन्सबाट चाहिँ प्यासेजहरू 74 र 79मा सोधेको थियो है। अनि त्यसपछि 73मा 7.5 मार्क्सको क्वेसन सोधेको थियो, effect of scientific temper of man in the modern world। Modern वर्ल्डमा चाहिँ साइन्टिफिक टेम्परको एफेक्टको बारेमा लेख भनेर सोध्छ। सो अहिले मोडल आन्सरको बारेमा पनि कुरा गर्छौँ। त्यसै गरी चाहिँ paragraph on importance of science and technology in modern world। So paragraph पनि सोध्छ, प्याराग्राफ 5 मार्क्सको सोध्छ तपाईँहरूलाई, कहिलेकाहीँ चाहिँ यो च्याप्टरबाट सोधिदिन सक्छ है। अनि त्यसपछि चाहिँ why did pre scientific era attribute calamities to natural phenomenon? So pre scientific इराले चाहिँ कसरी नेचुरल फेनोमेननहरूलाई चाहिँ एड्रेस गर्थ्यो त है? सो त्यो क्वेसन सोध्छ, त्यो बारेमा थाहा पाउनु पर्यो। अब प्यासेज दियो भने त यही भइहाल्यो है। सो ह्युमन इन्भेस्टिगेसन, ह्युमन इमोसन्सलाई चाहिँ केयरफुल इन्भेस्टिगेसनको आधारमा मात्र हामीले चाहिँ एक्सप्लेन गर्नुपर्छ भनेर यो यसैले भन्यो भन्ने कुरा बुझ्न पर्यो है। सो यो पनि हाम्रो प्यासेजको कुरा भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो चाहिँ पाँचवटा फ्याक्टहरू के के हो त? ठिक छ, ओके। ल, so effect of scientific temper on म्यानमा चाहिँ हामीले के के कुरा लेख्न पऱ्यो, के के कुरा टेक्स्टमा मेन्सन छ भन्दाखेरि चाहिँ effect of scientific temper on man भन्दाखेरि अलिकति पहिला इभोल्युसन्सको कुरा गर्नु पऱ्यो। इभोल्युसन्स भनेको चाहिँ पहिला सुरुमा पास्टमा के हुन्थ्यो त्यो कुरा गर्ने, अनि त्यसपछि साइन्टिफिक टेम्परले कस्तो एफेक्ट गर्यो भनेर त्यो कुरा गर्नु पऱ्यो है। So begin with the rise of 17th century scientific method। So 17 सेन्चुरिजमा चाहिँ साइन्टिफिक मेथड आयो भनेर लेख्ने। त्यसपछि हामीले ओल्ड बिलिफलाई connecting natural event, old belief के हो भनेर लेख्ने। त्यसपछि यो साइन्टिफिक टेम्परको इन्ट्रोड्युस गर्ने। सो पहिला अलिकति ब्याकग्राउन्ड लेख्नुपर्छ। यो 7.5 मार्क्सको हो नि त। So you have to base this answer on the basis of the text। So टेक्स्टको आधारमा एक्सप्लेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो टेक्स्टको आधारमा लेख्ने भएर पहिला चाहिँ कस्तो मान्थ्यो अनि पछि चाहिँ के चेन्ज भयो भन्ने कुरालाई सबैलाई लेख्नुपर्छ है। सो त्यही भएर यो एउटा मोडल आन्सर राख्दै हो। सो मोडल आन्सरलाई चाहिँ फलो गर्न सक्नुहुन्छ है। सो 17 सेन्चुरीमा यस्तो मान्थे, त्यसपछि पहिला चाहिँ मान्छेहरूले चाहिँ साइन अथवा भर्चु मान्थे। त्यसपछि साइन्टिफिक टेम्पर आइसकेपछि चाहिँ यसले के गर्यो त? होप र फियरलाई रिमुभ गर्यो। अनि केप्लर्सको इक्जाम्पल दिन पर्यो। अनि त्यसपछि मोडर्न वर्ल्ड चाहिँ केबाट डेभलप हुन्छ त? फ्याक्चुअल एटिट्युड्सबाट डेभलप हुन्छ। You cannot say something unless until you prove it। अहिले त हामीले चाहिँ कुनै पनि कुरा भन्न मिल्दैन unless you can prove it है। सो त्यो भएको त्यो चाहिँ हाम्रो मोडर्न वर्ल्डले चाहिँ के गर्यो त? डिमान्ड गर्यो। त्यसपछि इन्डस्ट्रियल रिभोल्युसन्स आयो। सबै टेक्स्टको आधारमा। यो पहिला लेखेको यसै हो। सो अहिले त अझै बढी डेभलप भइसकेको छ, तर पहिले पनि यस्तो थियो भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि त्यसपछि चाहिँ बुन र डिजास्टर हुन्छ depending on use, how you use it होइन। सो तपाईँले कसरी युज गर्नुहुन्छ त्यसरी चाहिँ हाम्रो चाहिँ बुन एन्ड डिजास्टर चाहिँ मेन्सन गर्न सकिन्छ भनेर लेख्न पऱ्यो। त्यसपछि कन्क्लुड गर्नु पऱ्यो। सो कन्क्लुजन गर्ने पार्टमा चाहिँ you can put your responsibilities अथवा you can put your own thoughts है। सो कन्क्लुजन लेख्दाखेरि चाहिँ आफ्नै थट्सहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ। सो त्यही भएर यो प्याटर्नमा आन्सर लेख्नुभयो भने चाहिँ यो answer will be very very good for this question है। सो त्यो चाहिँ थाहा पाउनु पऱ्यो। ओके, सो साइन्टिफिक टेम्परको असर के के रहेछ भनेर चाहिँ यो कुराहरू चाहिँ लेख्नु पर्यो। बुझ्नुभयो नि? सिम्पल यो एसेको बारेमा यति कुरा भयो। सो के रहेछ ठ्याक्क सम्झिनै नहुने कुरा भन्दाखेरि चाहिँ पाँचवटा फ्याक्ट के भयो त? ओल्ड अब्जर्भेसन चाहिँ ह्यापाजार्ड थियो, ट्रेडिसनल फ्याक्टमा बेस हुन्थ्यो, नेचरलाई चाहिँ हामीले साइन अथवा भर्च्युको रूपमा चाहिँ लिङ्क गर्थ्यौँ, केप्लरले चाहिँ यसलाई च्यालेन्ज गर्यो, अनि त्यो टेक्निकले चाहिँ वर्ल्डलाई ट्रान्सफर गर्यो भनेर भन्यो। यति कुराहरू चाहिँ बुझ्न पर्यो। सो मेन जिस्ट भनेको चाहिँ यही हो हाम्रो है। सो यसबाट भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्स भनेको चाहिँ प्रि साइन्टिफिक र साइन्टिफिक एटिट्युडको बारेमा लेख भनेर भन्छ। सो प्रि साइन्टिफिक भन्यो भने चाहिँ पहिला मान्छेले कसरी बिलिभ गर्थे भन्ने कुरालाई लेख्नु पर्यो। साइन्टिफिक भनेपछि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अहिलेको कुराहरू, अहिलेको कुरा मतलब टेक्स्टमै मेन्सन भएको कुराहरू। साइन्स आइसकेपछि चाहिँ ह्युमन होपलाई चाहिँ त्यसले के गर्यो त, इग्नोर गर्यो भन्ने कुराहरू चाहिँ लेख्न पर्यो। त्यसै गरी effect of scientific temper on म्यानको बारेमा पनि लेख्न पर्यो भनेर चाहिँ बुझ्न पर्यो है। यो भयो। सो यो हाम्रो फर्स्ट एसे भयो है। सो यो ठ्याक्क सम्झिनु पर्ने कुराहरू भनेको यो पहिला मान्छेहरूले कसरी सोच्थे, अहिले मान्छेहरूले कसरी सोच्छन्। So that is all about it है। सो मेन भनेको नेचरहरूलाई चाहिँ फ्याक्टबाट स्टडी गर्नुपर्छ, ह्युमनको विस अनुसार स्टडी गर्नु हुँदैन भन्ने चाहिँ यसको चाहिँ मेन पोइन्ट भयो है। त्यसपछि हाम्रो अर्को एसे छ God in the Godless Universe है। सो यो चाहिँ हाम्रो, यो पनि हाम्रो बर्ट्रान्ड रुसलले लेख्नु भएको नै एसे हो, ठिक छ। सो यसको मेन पोइन्टहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ
माइक
अफ गर्नुहोस् है, कसको माइक अन छ? So please turn off your mic, okay? So pre scientific पिपलहरूले चाहिँ के बिलिभ गर्थे त भन्दाखेरि चाहिँ गड is power भनेर बिलिभ गर्थे है। अनि यो र यो दुइटा एसे चाहिँ अलिअलि सिमिलर टाइप अफ छ, अलिअलि सिमिलर कन्सेप्ट छ, त्यो भएर बुझ्नु होला है। The Effect of Scientific Temper on Man र God in this Godless Universe भनेको चाहिँ एउटै एउटै खालको एसे हो। सो एउटा एउटा कुराहरू मिल्न जान्छ। सो पहिला पहिला पिपलहरूले सबै कुरा भगवान्को हातमा हुन्छ भनेर मान्थे, डिजास्टर पनि भगवान्को हातमा हुन्छ है, डिभाइन डिस्प्लेजरको रूपमा चाहिँ हामीले डिजास्टरलाई मान्दो रहेछौँ भनेर भन्थे। So people try to meek, humble, submissive to avoid misfortunes. So people were very humble in the past है। पहिला पहिला चाहिँ पिपल एकदमै हम्बल थिए, किन भन्दाखेरि चाहिँ because मान्छेलाई चाहिँ डर थियो कि अलिकति भगवान्ले मलाई के गर्नुहुन्छ कि मैले कसैको नराम्रो गरेँ भने मलाई भगवान्ले नराम्रो गर्नुहुन्थ्यो भनेर पहिला पहिलाको मान्छेले बिलिभ गर्थे। But the thing is quite opposite now. अहिले त मान्छेलाई पाप धर्मको केही चेष्टा नै छैन है। All of us know that. So त्यो कुरा चाहिँ यो एसेमा मेन्सन गराएछ। पहिला लेखेको एसेमा पनि यही कुराहरू पाउन सक्छौँ हामीले। So in the scientific world, power come from knowledge of natural law. So जति नेचुरल लको नलेज हुन्छ, त्यति पावर्स आउँछ भनेर चाहिँ साइन्टिफिक वर्ल्डले चाहिँ के गर्छ त, डिस्क्राइब गर्ने भयो। The science is more reliable than prayer because it work through tested knowledge. So prayers भन्दा पनि साइन्समा चाहिँ हामी बेस्ट हुनुपर्छ भनेर चाहिँ यो एसेको चाहिँ मेन फोकस हो है। सो अनि साइन्टिफिक पावरले चाहिँ राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। अब राम्रो भनेको त हामीलाई डिफ्रेन्ट काइन्ड अफ इनोभेसन्सहरू बिल्डअप गर्न सक्छ। नराम्रो भनेको एटम बम्सहरू बनाउन सक्छ। एटम बम्सहरूले के गर्छ त? पुरा डिस्ट्रोय गरिदिन्छ नि त ह्युमनको चाहिँ कल्टिभेसन, ह्युमनको चाहिँ एक्जिस्टेन्स, सिभिलाइजेसनलाई नै प्रपरली डिस्ट्रोय गरिदिन्छ। सो त्यो चाहिँ गुड पनि हुनसक्छ, ब्याड पनि हुनसक्छ, तर ह्युमनको चोइसले चाहिँ डिसाइड गर्छ फ्युचरलाई भन्ने चाहिँ यसको मेन कन्सेप्ट हो है। सो त्यो कुरा चाहिँ बुझ्न पर्यो। बुझ्नुभयो नि? ह्युमन चोइसले डिफाइन गर्दो रहेछ। अनि यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मान्छे नै भगवान् हो भन्ने कुरालाई चाहिँ यो एसेमा चाहिँ मेन्सन गरेको छ है। सो मान्छे नै भगवान् हुन सक्छ। सो हामीले चाहिँ भगवान्लाई मान्न पर्दैन, साइन्सको बेसिसमा चाहिँ मान्छे नै भगवान् हुन सक्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ। We shall become God भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ। यसमा के भनेको छ? साइन्स गिभ पावर, साइन्सले चाहिँ पावर दिन्छ, बट ह्युमन चोइसले चाहिँ रिजल्टलाई डिसाइड गर्छ भनेर चाहिँ हाम्रो चाहिँ यो च्याप्टरको सेन्ट्रल मेसेज हो भन्ने कुरा बुझ्न पऱ्यो है। सो अझै डिटेलमा कुरा गरौँ। सो प्री साइन्टिफिक वर्ल्डमा चाहिँ मान्छेले यही मान्थे, भगवान्सँग नै पावर छ, मान्छेसँग केही पनि छैन है। अनि त्यसपछि चाहिँ यो फेभरेबल र अनफेभरेबल सर्कमस्टान्सेसहरू चाहिँ भगवान्को पावरले गर्दाखेरि भएको हो। अर्थक्वेक, पेस्टिलेन्स, फेमिन, वारहरू चाहिँ डिभाइन एङ्गरको कारणले गर्दा हो। अब भगवान् रिसाउनु भयो, अब भगवान् रिसाउनु भइसकेपछि चाहिँ अब भगवान्ले चाहिँ भुइँचालो ल्याइदिनुहुन्छ होइन, अनि त्यसपछि भगवान्ले चाहिँ वार गराइदिनुहुन्छ भनेर चाहिँ बिलिफ थियो कि पहिला पहिला मान्छेको है। अनि त्यसपछि humility and meekness were treated as safeguard. So पहिला पहिला मान्छे used to be so humble, अनि उनीहरूलाई चाहिँ डर हुन्थ्यो कि म चाहिँ राम्रो भइनँ भने मलाई चाहिँ भगवान्ले चाहिँ सजाय दिनुहुन्छ भन्ने थियो। तर अहिले त त्यो कन्सेप्ट छैन। सो यो प्री साइन्टिफिक वर्ल्डमा चाहिँ त्यस्तो हुन्थ्यो है। So universe seemed human, warm and understandable. So universe एकदमै वार्म थियो because सबले सबलाई हेल्प गर्थे होइन, मान्छे मान्छे जस्तो बिहेभ गर्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन हो। सो म्यानले चाहिँ विक फिल गर्थ्यो कि म चाहिँ भगवान्को अगाडि केही पनि गर्न सक्दिनँ, मैले चाहिँ नेचरलाई कन्जर्भ गरेर राख्नुपर्छ भनेर मान्छेहरूले मान्थे। तर अहिले त it's just opposite, म चाहिँ सबैभन्दा पावरफुल भन्ने मान्छेले सोध्छ। सो प्री साइन्टिफिक वर्ल्डमा यस्तो सोच थियो भनेर एसेमा मेन्सन गरेछ है। अनि त्यसपछि चाहिँ साइन्टिफिक अथवा गडले, साइन्टिफिक वर्ल्डले चाहिँ भगवान् छैन भनेर भन्छ है। So replace prayer with knowledge of natural law. So natural ललाई चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ रिप्लेस गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। पावर चाहिँ म्यानबाट नै आउने हो, डिभाइन फेभर्स केही पनि हुँदैन, मान्छेले नै स्टडी गरेर चाहिँ म्यान can become powerful भनेर चाहिँ भन्छ है। अनि के पनि भन्छ भन्दाखेरि चाहिँ scientific power is more reliable than prayer based power. So prayer गरेर ओहो भगवान् मलाई यस्तो पुऱ्याइदिनु भनेर भन्दा पनि चाहिँ हामीले चाहिँ साइन्टिफिक पावर, हाम्रो नलेजहरू बढायौँ भने चाहिँ त्यसले काम गर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। Prayer had limit but science appear far less unlimited. प्रेयरको चाहिँ लिमिट छ तर साइन्सहरू चाहिँ अनलिमिटेड छ भनेर चाहिँ साइन्टिफिक वर्ल्डमा चाहिँ भने हो है। So we may become god like through power. So हामी नै भगवान् बन्न सक्छौँ। अब हामी भगवान् बन्दैनौँ त, हामीले कति धेरै इन्भेन्सनहरू गरेका छौँ हेर्नुहोस् त। अहिले त मान्छेले हार्ट ट्रान्सप्लान्ट गर्छ, ब्रेन ट्रान्सप्लान्ट गर्छ, भनेपछि त हामी भगवानै बनाएछौँ नि त डक्टरहरू, मतलब with the help of the innovations है। यसरी चाहिँ we are God in the godless universe भनेर धेरै पहिला चाहिँ बर्ट्रान्ड रसलले चाहिँ आफ्नो एसेमा लेख्नु भएको थियो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि हाम्रो फ्युचर के पनि भन्नुभयो त भन्दाखेरि चाहिँ हाम्रो future depend on how human being use that power. So human बिङले कसरी पावर युज गर्छ त्यो चाहिँ हाम्रो, त्यसले चाहिँ हाम्रो फ्युचरलाई डिटरमाइन गर्छ भनेर चाहिँ एसेमा मेन्सन गरेको छ भन्ने कुरा बुझ्नु पर्यो है। सो त्यही भइहाल्यो। सो साइन्टिफिक पावर भनेको चाहिँ साइन्सलाई प्रेयरले रिप्लेस गर्छ with the knowledge of natural law. Scientific power एकदमै ग्रेटर हुन्छ अनि मोर रिलायबल हुन्छ प्रेयर भन्दा। प्रेयरको चाहिँ हाम्रो रिकगनाइज लिमिट हुन्छ भने साइन्सको चाहिँ अनलिमिटेड हुन्छ। Science appear to have no non limit. साइन्सको चाहिँ कुनै पनि लिमिट हुँदैन कि we can go far more beyond. अब पहिला चाहिँ हामीले हिजो पनि पढाएको थियौँ होइन, पहिला चाहिँ के मान्थ्यो भन्दाखेरि चाहिँ अर्थ चाहिँ फ्ल्याट छ भनेर मान्थ्यो, तर पछि पछि हामीले अर्थ स्फेरिकल छ भन्ने कुरा चाहिँ पत्ता लगायौँ। किन पत्ता लगायौँ, कसरी पत्ता लगायौँ भन्दाखेरि चाहिँ विथ the science है। अनि knowledge of nature gives man unprecedented control. So चाहिँ नेचरको नलेज भयो भने चाहिँ त्यसले चाहिँ के गर्दो रहेछ त, जे पनि गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ साइन्टिफिक पावर आएपछि चाहिँ भने, साइन्टिफिक पावर आएपछि भयो भनेर चाहिँ एसेमा मेन्सन गरेछ है। सो गुड युज र डेन्जर्सहरू छ। अब हामी गड हुँदाखेरि चाहिँ यसको चाहिँ फाइदा र बेफाइदा छ भनेर भन्यो भनेर भनेको थिएँ मैले। सो साइन्सले चाहिँ डेजर्टलाई फर्टिलाइज गरिदिन्छ, आर्टिक आइसलाई मेल्ट गरिदिन्छ अनि डिजिजहरू क्योर गर्न सक्छ। सो मैले अघि पनि भने कस्तो कस्तो रोगहरू चाहिँ विश्व भइरहेको हुन्छ होइन। अनि तर यसले चाहिँ इम्प्रुभ टेक्निक्सहरूलाई डिस्ट्रोय गरिदिन सक्छ, बम पनि खसालेर सबैलाई पुरा ड्यामेज गरिदिन पनि सक्छ नि त। सो दुइटै पावर हुन्छ साइन्समा भन्ने कुरा बुझ्नु पर्यो। सो साइन्टिफिक पावरले चाहिँ कम्फर्ट क्रिएट गर्छ, टेरर पनि क्रिएट गर्छ। सो हाम्रो ह्युमनको चाहिँ प्रपर चोइसमा रिलाइ गर्छ। साइन्स चाहिँ ब्लेसिङ हो कि थ्रेट हो भनेर चाहिँ ह्युमनले डिटरमाइन गर्न सक्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। अनि यो गड इन this godless युनिभर्समा चाहिँ रसल्सले चाहिँ के गरेको छ त, leave the moral future open. So चाहिँ अब यो चाहिँ मान्छेको नैतिकताको आधारमा we shall become God होइन। अनि हामीले चाहिँ कसरी लिन्छौँ त्यसले चाहिँ हाम्रो फ्युचरलाई डिटरमाइन गर्छ, गुडको लागि युज गर्छौँ कि ब्याडको लागि युज गर्छौँ भनेर यो एसेमा मेन्सन गरेछ है। सो सिम्पल यो कुरा थाहा पाउनु पर्यो। अब आइडिया फ्लो भनेको प्रि साइन्टिफिक वर्ल्डमा पावर भगवान्सँग छ भनेर मान्थे, डिजास्टर पनि भगवान्को कारणले आउँछ भनेर मान्थे, अनि मान्छेहरू एकदमै ह्युमन थिए। साइन्टिफिक वर्ल्डमा चाहिँ पावर्सहरू नेचुरल लबाट आउँछ भनेर मान्यो। साइन्स चाहिँ मोर रिलायबल र लेस लिमिटेड हुन्छ then prayer, के भन्छ प्रेयरहरू लेस लिमिटेड हुन्छ भनेर भन्यो। त्यसपछि चाहिँ अर्थ चाहिँ अनहिटेबल भनेको चाहिँ हामीले अर्थलाई जे पनि गर्न सक्छौँ भनेर चाहिँ भन्यो। त्यसपछि चाहिँ गुड र हार्मफुल दुइटै एक्टिभिटिजहरू हुन्छ। Science may make man god like. So यति कुरा चाहिँ ठ्याक्क यही कुरा चाहिँ हाम्रो एसेमा मेन्सन गरेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। सो सम्झिँदाखेरि तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। पहिला चाहिँ भगवानै सबै कुरा हो भनेर मान्थे, तर पछि चाहिँ भगवान् सबै कुरा होइन, साइन्स सबै कुरा हो, नेचुरल लबाट हामीले सबै कुरा थाहा पाउन सक्छौँ भनेर मान्छन् भन्ने चाहिँ यसको चाहिँ च्याप्टर समरी भयो है। यति कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। सो अब यसमा की टर्मिनोलोजीहरू भनेको डिभाइन डिस्प्लेजर भनेको गड एङ्गर्स अथवा पनिसमेन्ट। सो भगवान् रिसाउनु भयो भने चाहिँ के हुन्छ त, चाहिँ पानी पर्दैन हो। अनि अझै पनि मान्छेमा त्यही बिलिफ छ।
है। So as a science student, we know the process of rain, कसरी रेन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर मान्छेहरू चाहिँ अब भ्यागुताको बिहे गरिदियो भने पानी पर्छ भन्छन्, होइन? अनि त्यसपछि कता कता के के गर्यो भने पानी पर्छ भनेर स्टिल पनि मान्छेले त्यो मानिरहेछन् हो। But that is not the thing. साइन्समा हामीलाई how does rainfall occur भन्ने कुरा थाहा छ नि त। सो त्यो कुरा चाहिँ हो है। अनि नेचुरल ल, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ rule by which nature works है। अनि पावर अफ साइन्स भनेको चाहिँ नलेजबाट आउने हो, ठिक छ। सो गडलेस युनिभर्स भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ डिभाइन प्रोटेक्सन बिना पनि युनिभर्स चल्छ, युनिभर्स चाहिँ नेचुरल लबाट चल्छ भनेर चाहिँ भनेको छ। त्यसपछि चाहिँ मोनिक्स अथवा फ्युटाइल भनेको चाहिँ युजलेस, इम्प्र्याक्टिकल अथवा सेल्फ डिभाइनिङ हो भनेर बुझ्न पर्यो हो। सब यसबाट क्वेसन्सहरू हेरौँ। सो क्वेसन्स प्यासेज सोध्छ है यसबाट पनि। सो हाम्रो 72 र 73मा प्यासेज दिएको छ। अनि त्यसपछि 82मा पनि प्यासेजै सोधेको छ, ठिक छ। सो अनि 75मा चाहिँ 7.5 मार्क्सको क्वेसन सोधेको छ। यसमा चाहिँ uncomfortable fact discovered by scientific knowledge, scientific knowledge discovered गरेको फ्याक्टहरू के के हो, त्यसको बारेमा लेख्नु पर्यो। अनि science power versus power arising from the faith and prayer है। सो चाहिँ गड हुँदाखेरिको र गडलेसको युनिभर्सको चाहिँ कम्पेयर गर भनेर पनि सोधिन सक्छ है। सो प्यासेजमा लेख्दाखेरि त you will be given a passage, अनि त्यसपछि क्वेसन दिएको हुन्छ। सो त्यो क्वेसन्सहरूलाई सल्भ गरेर लेख्न सक्नुहुन्छ। सो तपाईँले एउटा मेन पोइन्ट प्यासेजबाट लेख्नु पर्यो र त्यसको एक्सप्लेनेसन गरेर लेख्नु पर्यो भनेर मैले भनेको थिएँ है। सो त्यो भयो। अनि त्यसपछि चाहिँ लङ एन्सर लेख्दाखेरि चाहिँ अब science versus scientific power, science versus prayer, होइन? सो प्रेयर भनेको चाहिँ डिभाइन फेभरमा बेस्ड हुन्छ, साइन्स चाहिँ नेचुरल लमा बेस्ड हुन्छ भनेर लेख्न पर्यो। प्रेयरहरू चाहिँ अनसर्टेन हुन्छ, सो जहिले जे पनि हुनसक्छ, तर साइन्टिफिक नलेजहरू चाहिँ टेस्टेबल हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ टेस्ट गरेर युज गर्न सक्छौँ भन्ने कुरा लेख्नु पर्यो। अनि प्रेयरको चाहिँ लिमिट हुन्छ भने साइन्टिफिक पावर्सहरू चाहिँ अनलिमिटेड हुन्छ भन्ने कुरा पनि लेख्नु पर्यो। साइन्सले चाहिँ के गर्ने भयो त? Give practical control over nature, नेचरलाई नै कन्ट्रोल गरिदिने भयो साइन्सले भन्ने कुरा लेख्नु पर्यो है। अनि अब गुड र इभिलको कुरा पनि लेख्नु पर्यो। सो एटम बम पनि क्रिएट गर्न सक्छ। एटम बम क्रिएट गर्यो भने त हाम्रो चाहिँ सिभिलाइजेसनै डिस्ट्रोय भयो। अहिलेसम्म पनि नागासाकी, जहाँ हाम्रो सेकेन्ड वर्ल्ड वारमा बम खसेको थियो, अहिलेसम्म पनि त्यहाँनिर चाहिँ ट्रीहरू ग्रो हुँदैन भनेर हामीले भनेर सुनेको छौँ नि, होइन? सो एटमिक बमले पुरै डिस्ट्रोय पनि गरिदिने भयो, तर अन the same hand डेजर्टलाई फर्टिलाइज पनि गरिदिने भयो, डिजिजलाई क्योर पनि गरिदिने भयो भन्ने कुरा थाहा पाउनु पऱ्यो है। साइन्सले चाहिँ कम्फर्ट पनि गर्न सक्छ, डिस्ट्रोय पनि गर्न सक्छ भनेर बुझ्न पर्यो। सो फ्युचर चाहिँ ह्युमन रेस्पोन्सिबिलिटीमा डिपेन्ड गर्दो रहेछ। सो मान्छेले चाहिँ कसरी लिन्छ त? अब मान्छेले साइन्स युज गरेर एटम बम बनाएर जहाँ एटम बम खसाल्छ कि अथवा त्यसलाई रेस्पोन्सिबली क्यारिड आउट गर्छ? सो दुइटै कुरा चाहिँ बुझ्न पर्यो भनेर चाहिँ थाहा पाउनु पर्यो है। अनि त्यसपछि साइन्सले चाहिँ पावर दिन्छ, तर विस्डमले चाहिँ त्यसलाई गाइड गर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा चाहिँ बुझ्न पर्यो, बुझ्नुभयो नि? सो यसरी चाहिँ तपाईँले जुन आन्सरमा पनि यही प्याटर्न चाहिँ फलो गर्न सक्नुहुन्छ है। सो पहिला मान्छेले के बिलिभ गर्थ्यो? भगवान् मात्र सबै थोक भनेर बिलिभ गर्थ्यो। तर अहिले मान्छेले के बिलिभ गर्छ? साइन्स नै सबै थोक भनेर बिलिभ गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु है। So you need to remember this things, ठिक छ। सो पाँचवटा फ्याक्ट भनेको चाहिँ power once belong to God, power चाहिँ एकचोटि चाहिँ गडलाई चाहिँ बिलङ गर्थ्यो। अनि त्यसपछि डिजास्टरहरू पनिसमेन्ट मानिन्थ्यो, साइन्सलाई नेचुरल ल पर साइन्सहरू चाहिँ नेचुरल लको आधारमा चाहिँ काम गर्दो रहेछ। अनि साइन्स चाहिँ more reliable than prayer, science can make man god like. So godless युनिभर्समा चाहिँ म्यान नै गड लाइक हो भनेर चाहिँ यसले एक्सप्लेन गर्यो भनेर चाहिँ बुझ्नु पर्यो है। सो यति कुराहरू चाहिँ तपाईँले चाहिँ थाहा पाउनु पर्यो। ओके, ल, so science versus prayer, so scientific temper र अहिलेमा के डिफ्रेन्स छ भनेर चाहिँ यो के भन्छ, यो च्याप्टरबाट सोध्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो मेन भनेको साइन्सले पावर दिन्छ, तर ह्युमन चोइसले चाहिँ त्यसलाई के गर्छ त? डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो यति कुरा बुझ्नुभयो भने चाहिँ that would be easier for you. Okay, ल, त्यसपछि हाम्रो अर्को एसेको कुरा गरौँ है। सो मेन जस्ट भनेको यो भयो ठिक छ। त्यसपछि हाम्रो अर्को एसे छ पोल्युसन एन्ड सुपर पोल्युसन्स। सो यो चाहिँ हाम्रो चाहिँ जोर्डन रेटी टेलरले लेखेको एसे हो। सो यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट र इकोलोजिकल नाइकीमा चाहिँ पर्ने भयो। सो एसेको नामै पोल्युसन्स एन्ड सुपर पोल्युसन्स हो है। ओके ओके, ल। सो त्यसपछि यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ पोल्युसन्सलाई चाहिँ अब यो एकदम पहिला लेखेको एसे भए पनि पोल्युसन्सलाई चाहिँ के मान्यो त भन्दाखेरि चाहिँ वर्ल्ड वाइड प्रब्लमको रूपमा मान्यो है। अनि एपोलोले चाहिँ आठवटा फोटोग्राफ्स लिएको थियो, जसले चाहिँ स्मग र पल्युटेड एयर्सहरू मात्र देखियो। सो उसले त्यो फोटोग्राफ्स पछि चाहिँ एउटा चाहिँ के आयो त भन्दाखेरि चाहिँ मतलब अवेरनेस आयो क्या मान्छेमा, पल्युसन चाहिँ एकदमै धेरै छ भन्ने चाहिँ एक किसिमको अवेरनेस आयो भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि हाम्रो Los Angeles, Osaka, Tokyo, New York coastal इन्भेस्टिगेसनको डेन्जर्सको बारेमा पनि यहाँनिर मेन्सन गरेको छ है। अनि पल्युसन्सहरू चाहिँ के कारणले गर्दाखेरि हुँदो रहेछ त भन्दाखेरि ग्यासेसले हुँदो रहेछ, एसिडले हुँदो रहेछ, मेटलले हुँदो रहेछ, हिट र डस्टले हुँदो रहेछ भन्ने कुरा मेन्सन गरेको छ। सो सुपर पोल्युसन भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ सो नेचरको सेल्फ प्युरिफाइङ सिस्टम्सहरू चाहिँ काम गर्न छोड्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले सुपर पोल्युसन भनेर भन्दो रहेछ। So visible pollution is the only part of the larger ecological dangers. Ecological डेन्जरको चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ लार्जर पार्ट हो भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ भनेर बुझ्न पर्यो है। सुपर पोल्युसन चाहिँ कतिखेर भन्यो त, जब खोलामा चाहिँ एकदमै धेरै गार्बेजको पाइल्सहरू डिपोजिट भइसकेपछि चाहिँ त्यसलाई चाहिँ राइटरले चाहिँ सुपर पोल्युसन भनेर चाहिँ डिफाइन गर्यो है। सो पोल्युसनसम्म पनि नेचरले चाहिँ कन्ट्रोल गर्न सक्छ, तर once the limit is crossed, limit crossed भइसकेपछि चाहिँ हाम्रो सुपर पोल्युसन हुँदो रहेछ भनेर चाहिँ यो एसेमा डिस्क्राइब गरेको छ है। त्यसको सेन्ट्रल मेसेज के हो त भन्दाखेरि चाहिँ nature can recycle only up to limit. So नेचरले पनि लिमिटसँग मात्र रिसाइकल गर्न सक्छ, beyond that limit, limit cross भइसकेपछि चाहिँ हाम्रो चाहिँ सुपर पोल्युसन हुँदो रहेछ भन्ने कुरालाई चाहिँ यो एसेमा मेन्सन गरेको छ, जुन तपाईँहरूले बुझ्न पर्यो। ओके, ल, सो फर्दर डिटेलमा कुरा गरौँ। सो भिजिबल पल्युसन भनेको चाहिँ स्मग पल्युटेड एयर, जुन चाहिँ हाई एल्टिट्युड फोटोग्राफबाट नै एकदमै क्लियर। अब पहिला पहिला कस्तो राम्रो क्लियर फोटोग्राफ्स आउँथ्यो भने अहिले चाहिँ एकदमै धुवाँ धुलो तुवालो भएको जस्तो देखिन्छ नि त। That is because of pollutions भनेर भन्यो, जुन चाहिँ पहिल्यैदेखि थियो कि। सो लस एन्जलस, ओसाका, टोकियोहरूलाई चाहिँ एकदमै एयर पोल्युसन्स धेरै छ भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ है। अनि त्यसपछि चाहिँ on the New York coast navigations light become invisible because of pollution. जो नेभिगेसन्स लाइट पनि नदेखिनु भइसक्यो न्युयोर्क कोस्टमा भनेर मेन्सन गरेको छ। सो पोल्युसन्सले चाहिँ पिपललाई स्ट्रिटमा, क्याफेमा, सपमा, स्कुलमा, सबैतिर पिपल्सहरू जहाँ जहाँ प्रेजेन्ट छ त्यहीँ त्यहीँ चाहिँ पोल्युसन्सले चाहिँ के गर्ने भयो, एफेक्ट गर्ने भयो भन्ने कुरालाई लेखेको छ। It reduce visibility and threaten daily life. Daily life र भिजिबिलिटीलाई चाहिँ रिड्युस गर्दो रहेछ भनेर चाहिँ हामीले चाहिँ यसमा मेन्सन गरेको छौँ है। सो भिजिबल पोल्युसन्सको रूपमा चाहिँ के अरे त चाहिँ यसलाई चाहिँ डिफाइन गरेछ भनेर बुझ्नु पर्यो है। अनि सुपर पोल्युसन भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ एकदमै जुन पोल्युसन चाहिँ आउट अफ the control भइसक्यो। त्यो टेक्स्टमा भन्नु पर्दाखेरि चाहिँ खोलामा चाहिँ एकदमै पाइल्स अफ गार्बेजहरू डिपोजिट भएको देखेर चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ सुपर पोल्युसन भनेर भन्यो है। सो भिजिबल स्मोक र स्मोकहरू, स्मोक र स्मोगहरू भनेको चाहिँ outer sign of the deeper problem. So चाहिँ त्यो चाहिँ साइन मात्र हो, तर त्यसको भित्र चाहिँ एकदमै डिपर प्रब्लम्सहरू एसोसिएट भएको छ भनेर भन्यो। सो पोल्युसन्सहरू चाहिँ सुपर पोल्युसन हुन्छ when natural cleansing system fail. So हाम्रो चाहिँ पानी पनि धमिलो भएपछि पानी बिस्तारै बिस्तारै के हुँदै जान्छ त भन्दाखेरि चाहिँ सङ्लिँदै जान्छ नि त। तर एक्सेसिभ पोल्युसन भयो भने त त्यो पानी पनि सङ्लिन सक्दैन। सो त्यो चाहिँ सुपर पोल्युसन हो भनेर चाहिँ राइटरले चाहिँ टेक्स्टमा मेन्सन गर्नुभएको छ है। सो ड्यामेजहरू केबाट आउँदो रहेछ? ग्यासेसबाट आउँदो रहेछ, एसिडबाट आउँदो रहेछ, मेटलबाट आउँदो रहेछ भन्ने कुरा गरेको छ भन्ने बुझ्न पर्यो। सो नेचरले सर्टेन अमाउन्ट मात्र प्युरिफाई गर्छ, जब त्यो बर्डन्सहरू एक्सेसिभ हुन्छ, इकोलोजिकल क्याटास्ट्रफी बिगिन हुन्छ भनेर चाहिँ भनेको छ भनेर थाहा पाउनु पर्यो। ओके, ल, सो नेचरले के अब्जर्भ गर्छ त भन्दाखेरि चाहिँ pollution is not just dumping harmful substance into the environment. So पोल्युसनले harmful substance मात्र डम्प गरेको छैन, यसले चाहिँ अझै बढी इफेक्ट गरेको छ भनेर चाहिँ भनेको छ है। अनि त्यसपछि नेचरले चाहिँ स्मल अमाउन्ट अफ सिवेज मात्र प्युरिफाई गर्न सक्छ, नेचरको रिसाइक्लिङले आफ्नो लिमिटमा मात्र काम गर्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ ब्यालेन्स्ड वेमा मात्र पल्युसन गर्नुपर्छ। तर जब लिमिट क्रस हुन्छ, तब चाहिँ सुपर पल्युसन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। सो मेन कन्सेप्ट भनेको यही दुइटा हो है। सो लार्ज क्वान्टिटी भयो भने चाहिँ प्युरिफिकेसन नै हुँदैन, होल सिस्टमलाई ड्यामेज गर्छ र यही कन्डिसनलाई हामीले सुपर पल्युसन भन्छौँ भनेर चाहिँ मेन्सन गरेको छ है। सो पल्युसन भने के हो, सुपर पल्युसन भने के हो भनेर चाहिँ हाम्रो पल्युसन एन्ड सुपर पल्युसन एसेमा मेन्सन गराएको रहेछ भन्ने कुरा बुझ्न पर्यो है। ह्युमन एक्टिभिटिजले चाहिँ के गर्छ त? Push nature toward ecological collapse। Ecological collapse हुनको लागि चाहिँ नेचरलाई पुस गर्छ ह्युमन एक्टिभिटिजले भन्ने कुरा मेन्सन गरिरहेछ। Therefore pollution must therefore be studied as a system problem। So system प्रब्लमको रूपमा चाहिँ हामीले पल्युसनलाई स्टडी गर्नुपर्छ भनेर चाहिँ पल्युसन एन्ड सुपर पल्युसन एसेमा टाइलरले चाहिँ मेन्सन गर्नुभएको छ है। सो फ्रेमवर्क अब कसरी मेमोरी सम्झिन सक्नुहुन्छ? एउटा भिजिबल पल्युसन हुँदो रहेछ, जुन भनेको स्मोक डग, जसले नेभिगेसन प्रब्लम क्रिएट गर्छ। त्यसपछि हाम्रो चाहिँ वर्ल्डको सिटिजहरूमा कसरी पल्युसन चाहिँ एबन्डेन्ट भएको छ, लस एन्जलसमा, ओसाकामा, टोकियोमा, न्युयोर्कमा पोल्युसन्सहरू कसरी इम्बेडेड भएको छ भन्ने कुरा लेख्नु पर्यो है। अनि त्यसपछि त्यसले गरेको इन्भाइरोमेन्टल ड्यामेज हो। अनि त्यसपछि के हो भन्दाखेरि चाहिँ सिवेजको example, small amount of purity चाहिँ, स्मल अमाउन्ट अफ प्युरिटी पनि प्रेजेन्ट छैन भन्ने कुरा लेख्न पर्यो। त्यसपछि हाम्रो सुपर पल्युसनलाई एक्सप्लेन गर्न पर्यो, नेचरको रिसाइक्लिङलाई, त्यसपछि नेचरको रिसाइक्लिङ लिमिटमा मात्र रिसाइकल गर्न सक्छ, लिमिटभन्दा पर भयो भने चाहिँ that's the end भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि हाम्रो ह्युमनको इम्प्याक्ट, इकोलोजिकल कोल्याप्स हुन सक्छ भनेर चाहिँ सम्झिन सक्नुहुन्छ है। त्यति कुराहरू चाहिँ याद गर्नु पर्यो, ठिक छ। ल, त्यसपछि अब यसमा चाहिँ युज हुने टर्म भनेको पल्युसन, सुपर पल्युसन। नेचुरलको प्युरिफाइङ क्यापासिटी भन्दा बाहिर गयो भने त्यसलाई हामीले सुपर पल्युसन भन्दो रहेछौँ। त्यसपछि self purification, which is the nature ability to clean itself है। आफूले आफैलाई क्लिन गर्न सक्ने सुपर सेल्फ प्युरिफिकेसन रहेछ। त्यसपछि इकोलोजिकल क्याटास्ट्रोफको बारेमा कुरा गर्नु पर्यो। सिवेजको example, small amount purify, large अमाउन्टले चाहिँ सिस्टमलाई डिस्ट्रोय गर्दो रहेछ भन्ने कुरालाई चाहिँ मेन्सन गर्नु पर्यो है। अब यसबाट आस्क्ड क्वेसन भनेको what cause super pollutions अनि एक्सप्लेनेसन, इक्जाम्पल सहित एक्सप्लेनेसन दिए भनेर सोध्छ। अर्को भनेको प्यासेज पनि सोध्न सक्ने भयो यसबाट है। अनि ह्युमन बिङले कसरी इन्भाइरोमेन्ट अल्टर गर्छ भनेर चाहिँ लेख्न पर्यो है। So three ways Tyler mention छ, टाइलरले तिनवटा वेजहरू मेन्सन गरेको छ, त्यसको बारेमा पनि हामीले यहाँनिर कुरा गर्छौँ है। सो चाहिँ टाइलरले मेन्सन गरेको कुराहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ यो भयो, त्यो लेख भनेर सोध्छ है। अनि त्यसपछि इन्भाइरोमेन्टल पल्युसन्सलाई चाहिँ मेजर प्रब्लम किन भन्छ, त्यसको बारेमा डिस्कस गर, प्रेजेन्ट इफेक्टको बारेमा लेख भनेर सोधिदिन सक्छ है। प्यासेज दिएर प्यासेजबाट चाहिँ 10 मार्क्स पनि सोध्न सक्छ। अनि त्यसपछि ह्युमन बिङले चाहिँ कसरी इन्भाइरोमेन्टलाई चेन्ज गर्छ भनेर लेख भनेर चाहिँ सोध्न सक्छ है। सो चाहिँ यहाँनिर मैले मेन्सन गर्दैछु है। सो पल्युसन, पहिला तपाईँले पल्युसनको बारेमा डिफाइन गर्नु पर्यो, अनि त्यसले चाहिँ कसरी इन्भाइरोमेन्ट अल्टर गर्छ भन्ने कुरा डिफाइन गर्नु पर्यो। त्यसपछि सुपर पल्युसन, पहिला पल्युसन अनि त्यसपछि मात्र सुपर पल्युसनको डिफाइन गर्ने। अनि त्यसपछि चाहिँ जसले चाहिँ के गर्छ, सिवेज स्ट्रिममा है। सो मेन फोकस भनेको त्यसमै गर्नु पर्यो। खोलामा चाहिँ एकदमै डम्पिङ साइट्सहरू, पल्युसन्सहरू धेरै भयो। अनि त्यसपछि त्यो पल्युसन्सहरू धेरै भइसकेपछि चाहिँ हाम्रो चाहिँ के भन्यो त? ओके, मेरो स्क्रिन देखिरहेछ है। ल, सो पल्युसन चाहिँ धेरै भयो। अनि त्यसपछि पल्युसन धेरै भइसकेपछि चाहिँ हाम्रो सुपर पल्युसन भयो। अनि त्यसपछि त्यो चाहिँ के कसरी कुन आधारमा भन्यो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ रिभरमा चाहिँ एकदमै धेरै पल्युसन्स, पल्युटेन्टहरू, गार्बेजेसहरू चाहिँ डिपोजिट भएको आधारमा चाहिँ भन्यो भनेर लेख्नु पर्यो। त्यसपछि चाहिँ के केले गर्दो रहेछ? ग्यासेसले, एसिडले, मेटलले, एसोसिएटेड पोइजनले गर्दो रहेछ भन्ने कुरा लेख्न पर्यो है।
अनि त्यसपछि चाहिँ mention heat, dust and climate disturbance। Heat, dust र क्लाइमेट डिस्टर्बेन्सको बारेमा लेख्न पर्यो। त्यसपछि चाहिँ हाम्रो फरेस्ट र एनिमल हेबिटेटहरू डिस्ट्रोय भएको छ। अनि एफेक्ट चाहिँ के केमा आएको छ भन्दाखेरि एयरमा आएको छ, वाटरमा आएको छ, ल्यान्डमा आएको छ, लिभिङ अर्ग्यानिजममा आएको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। जति कुराहरू चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, थाहा पाउनु पर्ने हुन्छ है। So conclude the natural system can be overwhelmed। Natural सिस्टमहरू चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ ओभरवेल्म्ड हुनसक्छ भनेर चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। सो यो चाहिँ हाम्रो चाहिँ पल्युसन। सो पल्युसन्सको बारेमा लेख भने चाहिँ पल्युसन र सुपर पल्युसन्स दुइटैको बारेमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, लेख्नुपर्ने हुन्छ। पहिला पल्युसनबाट स्टार्ट गर्ने, अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ सुपर पल्युसन आउँदो रहेछ भनेर चाहिँ थाहा पाउनु, ठिक छ। ल, सो यो भयो है। अनि त्यसपछि सेन्टेन्स अर्डरिङ पनि यसबाट सोधिन सक्छ। सो सेन्टेन्स अर्डरिङमा चाहिँ तपाईँहरूले त्यो कोहेरेन्ट सेन्टेन्सको रूपमा अर्डर गर्नु पर्यो भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल, ओके, सो यो भयो है। सो हाम्रो चाहिँ अब यसमा चाहिँ के बुझ्न पर्दो रहेछ, पल्युसन्सहरू चाहिँ वर्ल्ड वाइडली नै के भएको छ त भन्दाखेरि चाहिँ एफेक्ट, त्यसको चाहिँ एफेक्ट बढेको छ, स्मोकहरूले हेल्थ प्रब्लम क्रिएट गरेको छ, सिवेजहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सानो सानो सिवेजहरू प्युरिफाइड हुनसक्छ, तर धेरै ठुलो ठुलो सिवेजहरू चाहिँ कहिले पनि प्युरिफाइड हुन सक्दैन भन्ने कुरालाई मेन्सन गरेको छ भनेर लेख्न पर्यो है। अनि अर्को भनेको चाहिँ सुपर पल्युसन्सले चाहिँ नेचरलाई चाहिँ के गरिदिँदो रहेछ त भन्दाखेरि चाहिँ ड्यामेज गर्दो रहेछ है। सो यो भयो, यति कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि यसको भेरी इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ सुपर पल्युसन्सको कजको बारेमा लेख भन्छ, अनि पल्युसन सुपर पल्युसन्सको डिफरेन्सको बारेमा लेख भनेर भन्छ। सो मेन सम्झिने भनेको चाहिँ नेचरले चाहिँ recycle only up to a limit, लिमिटसम्म मात्र रिसाइकल गर्दो रहेछ, अनि त्योभन्दा माथि गइसकेपछि चाहिँ त्यसले रिसाइकल गर्न सक्दैन रहेछ भन्ने कुरा बुझ्न पर्यो है। सो चाहिँ ह्युमन बिङ यो जुन टाइलरको तिनवटा स्टेटमेन्ट लेख भनेर सोध्छ है। सो त्यो तिनवटा स्टेटमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि उसले के के इकोलोजिकल क्याटास्ट्रोफलाई चाहिँ डिस्क्राइब गरेको छ भन्दाखेरि चाहिँ नझुक्किनु होला है। एउटा भनेको हिट, यो क्या, हिट, डस्ट, क्लाइमेट डिस्टर्बेन्सहरू यो है। सो त्यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। सो के के रहेछ भन्दाखेरि नझुकिनु होला। सो मैले यहाँनिर मेन्सन गरेको छु, तर पनि स्पेसिफिकली है। सो mention the ways by Taylor। त्यो टेलरले चाहिँ name three ways Taylor mention भनेर सोध्छ नि, त्यो बेलामा चाहिँ कुन कुन थ्री वेज हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो हिट हो है, अर्को चाहिँ हाम्रो यहाँनिर छ डस्ट हो, अनि अर्को चाहिँ हाम्रो चाहिँ कटिङ फरेस्ट हो है। सो क्लाइमेट डिस्टर्बेन्समा अब क्लाइमेट डिस्टर्बेन्स भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा डिस्ट्रक्सन अफ फरेस्ट हो नि त, त्यो भएर कटिङ फरेस्ट हो, अनि एनिमलको ल्यान्डलाई चाहिँ डिस्टर्बेन्स गर्ने हो। सो यति कुराहरू चाहिँ हाम्रो चाहिँ राइटरले चाहिँ टेक्स्टमा मेन्सन गरेको छ भनेर चाहिँ बुझ्न पर्यो है। सो नझुकिनु होला है। सो चाहिँ यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टेलरले मेन्सन गरेको वेजहरू हो। सो हिटले, डस्टले, क्लाइमेट डिस्टर्बेन्सले, डिस्ट्रक्सन अफ फरेस्टले, अनि त्यसपछि एनिमल हेबिटेटको डिस्ट्रक्सनले चाहिँ के गर्दो रहेछ त, सुपर पोल्युसन कज गर्दो रहेछ। सो कन्फ्युजन हुन्छ भनेर मैले यो फेरि भन्दै हो, ठिक छ। सो ह्युमन बिङले कसरी इन्भाइरोमेन्टलाई चेन्ज गर्छ टेलरले मेन्सन गरेको आधारमा लेख भन्यो भने चाहिँ टेलरले के मेन्सन गरेको रहेछ त, हिट, डस्ट, क्लाइमेट चेन्ज अनि डिस्ट्रक्सन अफ फरेस्टलाई मेन्सन गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। Okay, so this is about the pollution and super pollution हो। त्यसपछि हाम्रो अर्को एसे छ साइन्स एन्ड सर्भाइभल है। सो साइन्स एन्ड सर्भाइभलमा चाहिँ हामीले चाहिँ यो फोर्थ नम्बरको एसे चाहिँ ब्यारी कमोनरले लेखेको हो। सो यो एसेको टपिक चाहिँ साइन्स एन्ड सर्भाइभल नै हो है। सो यसमा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ modern science is too careless for trial and error method। So साइन्सले चाहिँ कसरी सर्भाइभललाई एफेक्ट गर्छ, सो हामीले चाहिँ कसरी trial and error method use गर्न सक्छौँ भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ है। So there is scientific disagreement about human hazard of new pollutant। So new पोल्युटेन्टहरूको चाहिँ साइन्टिफिक डिसएग्रिमेन्ट छ भनेर मेन्सन गरेको छ। अनि त्यसपछि चाहिँ the crucial point is that risks were taken before their harm was fully known। So harm चाहिँ नोन नभइकन चाहिँ हामीले रिस्क लिइरहेछौँ। With the development of innovations हामीले चाहिँ एकदमै के गरिरहेछौँ त भन्दाखेरि चाहिँ रिस्क लिइरहेछौँ भनेर यो एसेमा मेन्सन गरेको छ। So pollutant such as DDT, strontium, fallout and carbon dioxide are भनेर मेन्सन गरेको छ है। So early technological risk were local. So पहिला पहिलाको टेक्नोलोजिकल रिस्कहरू चाहिँ लोकल थियो भने चाहिँ अहिलेको टेक्नोलोजिकल रिस्कहरू चाहिँ that goes beyond control भनेर भनेको छ। त्यसपछि मोडर्न हजार्ड भनेको ग्लोबल छ, पर्सिस्टेन्ट छ, अनि यसले चाहिँ फ्युचर जेनेरेसनलाई पनि एफेक्ट गर्न सक्छ भन्ने कुरालाई मेन्सन गरेको छ है। अनि अर्को भनेको चाहिँ science must predict and control human interventions to nature. So साइन्सलाई चाहिँ मान्छेले कसरी युज गर्ने, सो कुनै पनि कुरा बनाउँदैछ भने त्यसको चाहिँ एफेक्टलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ यो एसेमा चाहिँ मेन्सन गरेको छ। त्यसरी हेर्न पर्छ, which is very very necessary भनेर चाहिँ यो एसेमा मेन्सन गरेको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। ओके, ल अझ डिटेलमा कुरा गरेपछि बुझ्नुहुन्छ है। सो मोडर्न पोल्युट्यान्ट भनेको there is disagreement about medical hazard of new pollutant. So new पोल्युट्यान्टहरूको चाहिँ मेडिकल हजार्डको बारेमा चाहिँ डिसएग्रिमेन्ट छ भनेर थाहा पाउनु पर्यो है। अनि त्यसपछि people loaded the air and their bodies with harmful substances before knowing the consequences. So मान्छेले गर्ने हो नि त पोल्युसन्स, मान्छेले गर्दाखेरि नै पोल्युसन्स हुने हो। सो मान्छेले चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ एकदमै जे पाए त्यही हावामा छोडिदिने। अब हामी इन्डस्ट्रियलबाट युज गरेर भयो, घरमा नै फोसिल फ्युल्सहरू कन्ज्युम्सन गरेर भयो। सो हामीले हाम्रो बडीलाई नै रिस्कमा पारिरहेछौँ भनेर चाहिँ भन्छ है। सो डिडिटी युज गर्छ मस्किटो किल गर्नको लागि, तर त्यो डिडिटीहरूले मस्किटोलाई मात्र किल गर्दैन, हाम्रो इन्भाइरोमेन्टमा इन्भल्भ हुन्छ, हाम्रो बडिजमा जान्छ अनि बडिजमा डिफ्रेन्ट इफेक्ट गर्छ भनेर मेन्सन गरेको छ। त्यसै गरी strontium 90 and flavor created uncertain long term result. So हामी आफैले चाहिँ हामी आफैलाई डिस्ट्रोय गर्नतिर लागिरहेछौँ भनेर चाहिँ यो एसेले चाहिँ एक्सप्लेन गर्छ। सो पोल्युसन एन्ड सुपर पोल्युसनमा चाहिँ डस्टको कुरा गऱ्यौँ हामीले, हिटले गर्दाखेरि भयो भनेर चाहिँ बुझ्यौँ होइन। तर चाहिँ साइन्स एन्ड सर्भाइभलमा चाहिँ मोडर्न पोल्युटेन्टहरू चाहिँ सबैभन्दा प्राइमेरी चाहिँ ह्युमनले कज गरिरहेको छ। सो ह्युमनले चाहिँ नजानिदो तरिकाले, human are not aware about the evil side of what they are doing, they are just doing it for a short term purpose, तर इभिल साइड चाहिँ तिनीहरूले चाहिँ इग्नोर गरिरहेको छन् भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ भनेर चाहिँ यो साइन्स एन्ड सर्भाइभल भन्ने एसेमा चाहिँ मेन्सन गरेको छ भनेर बुझ्नु पर्यो है। अनि अननोन रिस्क भनेको के हो त भन्दाखेरि चाहिँ ह्युमेनिटीले नै आफैमा चाहिँ एक्सपेरिमेन्ट गरिरहेछ। सो त्यो एक्सपेरिमेन्टले चाहिँ सर्भाइभ गर्नको लागि गाह्रो बनाइरहेछ भनेर बुझ्न पर्यो। सो पब्लिक हेल्थ स्ट्याटिस्टिक्सले के रिभिल गर्यो त? Harm to late. So हामीले चाहिँ अझै ढिला भइसक्यो भनेर त्यही बेलामा चाहिँ भन्यो। So scientist still disagree about the full medicinal danger. So साइन्टिस्टलाई चाहिँ साइन्समा फलो भइरहेछ, साइन्टिफिक टेम्परले सबै कुराहरूलाई साइन्टिफिक बनाइ नै रहेको छ होइन। त्यो साइन्टिफिक बनाइराखे पनि कस्तो चाहिँ असर गरिरहेछ त्यसले भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि मोडर्न पोल्युटेन्टहरू चाहिँ हावामा, खानामा, बडिजमा सबैतिर जान्छ। Therefore blind trial and error is dangerous now. So हामीले चाहिँ त्यसको इररहरू के हो भनेर थाहा नपाइकन चाहिँ काम गरिरहेछौँ नि त। सो चाहिँ ट्रायल एन्ड इररको भएर चाहिँ हामीलाई त्यसले एकदम असर गरिरहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो त्यो कुरा चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? ओके, सो पास्ट रिस्कहरू के थियो त भन्दाखेरि चाहिँ लोकल र ब्रिफ मात्र थियो, ड्यामेज चाहिँ एउटा लिमिटेड टाइम र स्पेसमा मात्र थियो है। सोसाइटीको learn after the accident without global consequences. त्यो सोसाइटीमा मात्र त्यसको कन्सिक्वेन्सेस हुन्थ्यो, ग्लोबली त्यसको कन्सिक्वेन्सेस हुँदैन थियो पहिला पहिला चाहिँ होइन। तर अहिले चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ अहिले चाहिँ लोकल होइन, यो त एकदमै पुरा चाहिँ संसारलाई नै असर पार्ने गरी भइरहेछ। एयर पल्युसन्सहरू भास्ट एरियामा स्प्रेड भइसक्यो, सिन्थेटिक केमिकल्सहरू चाहिँ सोइलमा लस्ट भइसक्यो। त्यो साइन्सले चाहिँ हाम्रो लाइफलाई नै अलिकति थ्रेटमा पारेको छ भनेर चाहिँ अहिले चाहिँ हामीले कुरा गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। सो रेडियो एक्टिभ कार्बन्सहरू चाहिँ थाउजन्ड्स अफ इयर्ससम्म बन्छ। अहिले रिलिज गरेको रेडियो एक्टिभ कार्बन्सहरू चाहिँ धेरै समयसम्म बस्न सक्छ भन्ने कुरा पनि बुझ्न पर्यो। अनि त्यसपछि साइन्सले चाहिँ के प्रेडिक्ट गर्छ त? इन्टरभेन्सन बिफोर हार्म अकर है, मस्ट प्रेडिक्ट। सो पहिला नै हामीले चाहिँ केही कुरा युज गर्नुभन्दा अगाडि त्यसको एफेक्टहरू चाहिँ के के छ भनेर सबै थाहा पाउन पर्छ है। अनि ट्रायल एन्ड इरर गर्न अब समय छैन, पहिल्यै भनेको कुरा हो। ट्रायल एन्ड इरर गर्न समय छैन, अब चाहिँ हामीले चाहिँ पहिला नै प्रायर नै त्यसको कन्सिक्वेन्सेस के हो भनेर चाहिँ थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, ल, सो अब यसको कम्प्लिट आइडिया फ्लोमा के कुरा बुझ्न पर्यो भन्दाखेरि चाहिँ साइन्टिस्टले चाहिँ हेल्थ एन्ड हजार्डलाई डिसएग्री गर्यो। रिस्कलाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ हामीले अर्ली नै लियौँ कि without even realizing. Hazard used before harm was known. Harm known हुनुभन्दा पहिला नै हामीले रिस्कहरूलाई लियौँ। त्यसपछि चाहिँ डिडिटी र चाहिँ स्ट्रोनियमले चाहिँ हाम्रो बडिजमा इन्टर भइसक्यो। हामीले चाहिँ आफूमा नै एक्सपेरिमेन्ट गरिरहेछौँ है। सो पहिला पास्ट रिस्कहरू चाहिँ एकदमै लोकल थियो र सर्ट लिभ्स थियो भने मोडर्न रिस्कहरू चाहिँ के छ त? एकदमै भास्ट, प्रेसिडेन्टल र ग्लोबल छ। त्यसले चाहिँ मार्जिन एररहरूलाई रिड्युस गरिरहेको छ। ट्रायल एन्ड एरर अब एक्सेप्टेड छैन। अब हामीले गर्छौँ भने चाहिँ हामीले के गर्न नेसेसरी छ त? प्रपर स्टडी गर्न नेसेसरी छ, कति एफेक्ट गर्न सक्छ भनेर चाहिँ नेसेसरी छ है। अनि त्यसपछि साइन्सको ड्युटी भनेको प्रेडिक्ट एन्ड कन्ट्रोल इन्टरभेन्सन। इन्टरभेन्सनलाई चाहिँ प्रेडिक्ट र कन्ट्रोल गर्ने चाहिँ साइन्सको ड्युटी हो। सो हामीले चाहिँ साइन्टिफिक प्रोग्रेसमा मात्र चाहिँ उयो गर्नु हुँदैन, हामीले चाहिँ त्यसले कस्तो एफेक्ट गरिरहेछ भनेर पनि थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ है। सो यो चाहिँ हाम्रो एसेमा मेन्सन गरेको कुरा हो, ठिक छ। सो डिडिटीको बारेमा भनेको छ। सो डिडिटी भनेको insecticide linked with long term hazard. So डिडिटीहरू चाहिँ लाइफमा के अरे चाहिँ धेरै समयसम्म बस्न सक्छ, त्यसको बारेमा कुरा गरेको छ है। अनि अर्को भनेको चाहिँ के अरे fallout, radioactive particle after nuclear explosion accident है। सो एक्सप्लोजन भइसकेपछि पनि रेडियो एक्टिभ पार्टिकलहरू चाहिँ पर्सिस्ट भइरहेको छ भन्ने कुरालाई मेन्सन गरिरहेछ। So carbon 14 long lasting radioactive पोल्युटेन्टको बारेमा पनि मेन्सन गरेको छ। सो ट्रायल एन्ड एरर। अब चाहिँ we don't have time for trial and error, अब चाहिँ हामी चाहिँ एक्सनमा जानुपर्छ भनेर चाहिँ यसमा मेन्सन गरेको छ भनेर चाहिँ बुझ्नु पर्यो है। ल, सो अब यसबाट सोधेको क्वेसन्सहरू के के हो त भन्दाखेरि चाहिँ म्याच सेगमेन्ट भनेर सोधिदिन्छ कहिलेकाहीँ। त्यसको बारेमा चाहिँ जो ग्रामरको पोर्सन, ल्याङ्ग्वेजको पोर्सन हो भनेर बुझ्नु पर्यो। त्यो हामी पछि पनि कुरा गर्छौँ। सो अथवा यहाँ पनि गिभन छ है। ओके, अनि त्यसपछि चाहिँ प्यासेजै सोधिदिन सक्छ 10 मार्क्सको। अनि 5 मार्क्सको चाहिँ मोडर्न पोल्युटेन्टहरूको डेन्जरको बारेमा लेख भनेर सोधिदिन्छ। कहिलेकाहीँ चाहिँ major ideas of science and survival, science and सर्भाइभलको चाहिँ मेजर आइडियाजको बारेमा लेख भनेर पनि सोधिदिन्छ। ओके, सो चाहिँ अब चाहिँ हाम्रो चाहिँ के अरे यो डिडिटीको चाहिँ एफेक्टको बारेमा लेख भनेर भन्यो भने पोल्युट्यान्ट यसरी लेख्नु पर्यो है। सो सुपर पोल्युसन्सको चाहिँ एफेक्टको बारेमा लेख, सुपर पोल्युसन्स भन्दा पनि ह्युमनको साइन्सको एफेक्टको बारेमा लेख भन्यो भने चाहिँ के हो त? पोल्युट्यान्टहरू एटमोस्फियरमा लोड भइसक्यो। स्ट्रोनियम 90ले चाहिँ के गरिरहेछ त? डिफ्रेन्ट काइन्ड अफ हार्मफुल सब्सटेन्सहरू रिलिज गरिरहेको छ। सो ह्युमनले चाहिँ हेल्थलाई रिस्क राख्छ, यी रिस्कमा राखिरहेछ before understanding full effect. Full effect understand नगरिकन रिस्कमा राखिरहेको छ। अनि कन्सिक्वेन्सेसहरू चाहिँ may appear too late to correct. So अब चाहिँ करेक्ट गर्न नसक्ने खालको कन्सिक्वेन्सेसहरू चाहिँ हाम्रो चाहिँ आइसक्यो भन्ने कुरा बुझ्न पर्यो। त्यसपछि पल्युटेन्टहरूले चाहिँ ब्लडलाई पनि इन्टरफियर गरेर सोइलमा पनि रिमेन गरिरहेको हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ओके, अनि त्यसपछि most hazard may affect future generation. जो हामीलाई मात्र नभएर चाहिँ फ्युचर जेनेरेसनलाई पनि त्यसले एफेक्ट गरेको छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अनि the real danger is unknown, future consequences, not only present harm. So प्रेजेन्टलाई मात्र हार्म होइन कि फ्युचरलाई पनि त्यसले हार्म गर्छ भन्ने कुरा चाहिँ मेन्सन गरेको छ भनेर बुझ्न पर्यो, ठिक छ। सो यति कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है। So this is about the science and survival. So science and सर्भाइभलको चाहिँ अब मेजर आइडिया भने के रहेछ? फर्स्टमा चाहिँ हामीले के के कुरा लेख्न पर्यो त? Science is powerful but survival required prediction and control. Science एकदमै पावरफुल छ, हामीले साइन्सबाट जे कुराहरू पनि गर्न सक्छौँ, तर चाहिँ त्यसको कन्ट्रोललाई चाहिँ ब्यालेन्स गर्नुपर्छ भनेर चाहिँ बुझ्न पर्यो है। त्यति कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। ओके, ल, सो चाहिँ state central warning, risk were taken before harms were known. So risk चाहिँ हामीले हार्म्सलाई चाहिँ यसले के असर गर्न सक्छ भन्ने कुरालाई नथाहा पाइकन चाहिँ रिस्कहरूलाई लिइरहेछौँ भनेर चाहिँ भन्न पर्यो। त्यसपछि डिडिटीको बारेमा, स्ट्रोनियम 90 अनि कार्बन 14, केमिकल CO2हरूले गर्दाखेरि चाहिँ एकदमै म्यासिभ पल्युसन्स क्रिएट भइरहेछ भन्ने कुरा लेख्न पर्यो। त्यसपछि चाहिँ हामीले चाहिँ ओल्ड रिस्कहरूलाई चाहिँ मोडर्न ग्लोबल पर्सिस्टेन्ट हजार्डमा कम्पेयर गर्न पर्यो। ट्रायल एन्ड एरर मेथड किन अनएक्सपेक्टेबल छ भनेर लेख्न पर्यो है। अनि फ्युचर जेनेरेसन, अहिले हामीले गरेको पल्युसन्सले चाहिँ हाम्रो फ्युचर जेनेरेसनलाई पनि असर गर्छ भन्ने कुराहरू लेख्न पर्यो। अनि साइन्सले चाहिँ must predict and control intervention into nature, यो कुरा लेख्न पर्यो है। अनि survival developed, survival depend on responsible practice भन्ने कुरा पनि तपाईँहरूले मेन्सन गर्नु पर्यो है। सो यति कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ, ठिक छ। सो लङ क्वेसन्समा यो कुराहरू लेख्न सक्नुहुन्छ। सो भनेको यसमा चाहिँ यसको चाहिँ मेन जिस्ट भनेको के हो त भन्दाखेरि चाहिँ modern science is too powerful for careless trial and error method. So this trial and error method गर्नको लागि चाहिँ we have no time, अब चाहिँ हामीले एक्सनमा जानुपर्छ डाइरेक्ट भन्ने कुरा चाहिँ मेन्सन गरेको छ भनेर बुझ्नु पर्यो है। सो मोडर्न पोल्युटेन्टले डिसएग्रिमेन्ट क्रिएट गर्दो रहेछ। Risk were taken before harm were known, harm known भन्नुभन्दा अगाडि नै हामीले चाहिँ रिस्क लिइसक्यौँ। सो ह्युमेनिटीको एक्सपेरिमेन्ट छ, ह्युमनले आफैमा एक्सपेरिमेन्ट गरिरहेको छ है। अनि नयाँ हजार्डहरू चाहिँ ग्लोबल र पर्सिस्टेन्ट छ। त्यसपछि साइन्स मस्ट कन्ट्रोल इन्टरभेन्सन, साइन्सले चाहिँ इन्टरभेन्सनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सो यति कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो, ठिक छ। सो मेन बिर्सिनै नहुने टर्मिनोलोजी भनेको डिडिटी, स्ट्रोन्टियम 90, जसले चाहिँ एकदमै धेरै पल्युसन्स क्रिएट गरिरहेको छ। त्यो पल्युसन चाहिँ हाम्रो ब्लडमा, के अरे ल्यान्डमा मात्र नभएर ब्लडमा पनि स्प्रेड भइसक्यो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो यति कुरा चाहिँ तपाईँहरूले पोल्युसन एन्ड सुपर के भन्छ साइन्स एन्ड सर्भाइभलमा बुझ्नु पर्यो। सो यो सबै एसेहरूको चाहिँ सिमिलर सिमिलर कन्सेप्ट छ है, सो नझुक्किनु होला। सो हामीले चारवटा एसे पढ्यौँ। So effect of scientific temperament on मेनमा चाहिँ पहिला मान्छेहरूले के बिलिभ गर्थे, पछि साइन्स आएपछि चाहिँ मान्छेहरूले के बिलिभ गरे। गड इन the godless युनिभर्समा पनि पहिला मान्छेले गडलाई नै सबै कुरा मान्थे, पछि चाहिँ गडलाई मानेन, मान्छे आफै भगवान् हुन सक्छ भन्ने कुरालाई मेन्सन गर्यो भनेर बुझ्न पर्यो। पोल्युसन एन्ड सुपर पोल्युसनमा चाहिँ के हो भन्दाखेरि चाहिँ जब हाम्रो चाहिँ पोल्युसन एकदमै धेरै लेभलमा हुन्छ, जब नेचरले चाहिँ आफैले त्यसलाई प्युरिफाई गर्न सक्दैन भने त्यसलाई सुपर पोल्युसन भन्दो रहेछन् भनेर लेख्न पर्यो। त्यसपछि साइन्स एन्ड सर्भाइभलमा चाहिँ हामीले आफैमा एक्सपेरिमेन्ट गरिरहेछौँ, हामीले चाहिँ विदाउट ट्रायल एन्ड एरर त्यो काम गर्यो भने, कुनै पनि साइन्टिफिक इन्भेन्सन लिएर आयौँ भने त्यसले कस्तो असर गर्छ भन्ने कुरालाई चाहिँ पुरा ध्यान नदिकन काम गरिरहेछौँ है। सो त्यो चाहिँ हाम्रो चाहिँ केमा भन्दो रहेछ त, साइन्स एन्ड सर्भाइभलमा भन्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। सो यो चारवटा इस्युको बारेमा हामीले कुरा गऱ्यौँ। सो भोलि बिहान पनि हाम्रो क्लास हुन्छ है। सो भोलि बिहान हामी अरू तिनवटा एसेको बारेमा कुरा गर्छौँ है। अनि त्यसपछि हाम्रो ग्रामर र टेक्निकल राइटिङको पार्ट हुन्छ, सो त्यो पनि हामी चाहिँ कुरा गर्छौँ, ठिक छ। सो यो चारवटा एसे पढ्यौँ हामीले। सो चारवटा एसेको बारेमा चाहिँ डिटेलमा तपाईँहरूले चाहिँ बुझ्नुहोस् है। सो एकदमै एउटै एउटै खालको कन्सेप्ट छ, तर पनि ठ्याक्क कुन कुन चाहिँ कुन कुनमा हो भन्ने कुरा थाहा पाउनु पर्यो। सो त्यसको लागि यो स्लाइडमा दिएको चाहिँ यो कम्प्लिट आइडिया फ्लो, यति आइडिया फ्लोलाई बुझ्नुभयो भने पनि that be very very easier for you to remember है। सो मैले हिजो भने जस्तै चाहिँ अब चाहिँ तपाईँले यो कुरालाई चाहिँ फेरि आफैले एकचोटि अब आफैले एउटा गिभन प्यासेज पढ्नुभयो भने, गिभन एसे पढ्नुभयो भने पनि अब यो अलिकति बेसिक कुरा थाहा पाइसकेपछि धेरै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ है। सो एकचोटि प्यासेज पनि पढ्नुहोस् अनि राम्रोसँग बुझ्नुहुन्छ। सो भोलि बिहान 6 बजीदेखि क्लास हुन्छ। सो भोलि चाहिँ हामी फर्दर अरू एसेको बारेमा कुरा गर्छौँ है। ल, सो आज यो चारवटा पढेको एसेमा कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस्। के कन्फ्युजन? ओके, यदि त्यस्तो हो भने सबैजनाले यो एकदम इजी छ है, don't take it as so hard है। सो निदाउनु भएको छैन होला, निदाउनु भए पनि अब it's okay है। सो चाहिँ यो धेरै गाह्रो केही पनि छैन। सो सबैजनाले चाहिँ सजिलोसँग चाहिँ पढ्नु होला है। सो ग्रामेटिकल पोर्सन पनि हामीले गर्छौँ। सो भोलि यो एसेको बारेमा अलिअलि डिस्कस गर्छौँ, त्यसपछि we will jump into our grammar है। सो कस्तो कस्तो क्वेसन सोध्छ, के गरी गर्ने भन्ने कुरा चाहिँ हामी भोलिको क्लासमा कुरा गर्छौँ है। सो केही कन्फ्युजन छैन भने चाहिँ भोलि हामी कुरा गर्छौँ। ओके, ल।
सो यो भयो। ल, केही कन्फ्युजन छैन भने चाहिँ अब लिभ गर्नुभयो हुन्छ है त।